दिदी चाहिँ अलिक धेरै खानु। मकै खन्नु लाउँछ भनेर खाजा खानु मान्दैन।
पालापनमा गर्नु गरियो।
बाटो खोजी खोजी छिर्छु त म।
ए
मकै बाक्लो भएर।
यो के के हो? अचारहरू, यो खुवाको दाउरा। Hello my YouTube family, good morning, नमस्ते, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि अहिले चाहिँ बजिसकेको छ 10:30 जस्तो भइसकेको छ, 10:30 होइन 11 बजिसक्यो होला। अनि म चाहिँ खानाहरू खाइसकिसकेँ। अनि यहाँ अगाडि यसो बहिनीहरूले मकै गोड्दै हुनुहुँदो रहेछ कि, अनि म चाहिँ त्यही भिडियो बनाऊँ न भनेर बनाउनु पऱ्यो भनेर सोचेर भिडियो स्टार्ट गरेको साथीहरू है त। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानुहोला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिले आजको भिडियो चाहिँ सुरुवात भइसक्यो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल यहाँ बहिनीहरूले चाहिँ मकै गोड्दैछ साथीहरू। यति छ मकै गोड्नुपर्ने चाहिँ। होइन, यो त बाख्राले दारेको कि बाख्राले अलिअलि भेटाएछ। अनि यता लट्टे केलाउने मान्छे चाहिँ थाकेको। कति उखाल्नु लट्टे, कति उखाल्नु भयो खै?
यति थोरै नि छ,
ए तपाईँ र मलाई पुग्ने रहेछ। मम्मीहरू खल्ली बल्ली केलाइसक्नु उखालिसक्नुभयो त लट्टे?
अझै छ होला।
छ होला। मिठो लाग्छ लट्टे? ल हेर्नु नि यति छ मकै। आमा झार त कति साह्रो। सबै फुली गएको रहेछ क्या लट्टे त। यो डल्ले लट्टे चाहिँ मिठो हुन्छ क्या सब्जी हाम्रो देमाको। हेर्नु न हौ घाम कति साह्रो लागेको चरक्क। अस्ति हावाहुरीले झारेको यी सखुवाको दाउरा टन्नै भेला पारेछ कान्छी मायाले। अनि यही देमाले छर्नु भएको साग यत्तिको भइसक्यो। हाम्रो बजार अलिअलि देखिँदैछ तलतिर। मोबाइल त कति छिटो तात्तिन्छ तात्तिन्छ हौ। यो झारले चाहिँ अलिक टाइम लाग्ने रहेछ क्या, झार नभएको भए त छिटै हुने हो।
अनि पोहोर परार म एक्लै
अन्त नि पहिले त तपाईँले एकैछिन फ्यासा फ्यासा सक्नु भएको जस्तो लाग्थ्यो। झार मर्ने दबाई यसपालि हाल्नु भएन, हान्दा पनि तर उम्रिन्छ हौ यो।
पानी नपरे यस्तो उम्रिँदैन।
पानी नपऱ्यो भने चाहिँ हुँदैन थियो। पानीले यसपालि त
झन् त्यही पानी आउँदैन भनेर सुरु पानी धेरै बाटो भएर
आजै मात्रै त होला यति साह्रो चर्को घाम लागेको के।
यो त गाह्रो हुन्छ।
कुन दुनियाँमा खेल्नु पुग्यो कुनि भान्जी चाहिँ भयो कि के गर्नु आँट्नु खै? के भेला पार्नु भएछ? फुलहरू थरी थरीको होला होइन? यो के हो?
यो यसको सुकेको अनि यो
यो के को फुल? यसकै सुकेको फुल। अनि यो के के हो? अचारहरू। यो के भरे भातसँग खाने?
अच्छा होइन ल त
हाम्रो भान्जीले पनि के के भेला पार्नुहुन्छ हौ।
मैले
कति मजाले दुना बनाएछ त नि। पछि पर्फेक्ट हुन्छ जस्तो छ हौ दुना बुन्नुमा। माइली भान्जी दुना दुनामा फुलहरू के हेर्नु भेला पारे।
त्यतिको अल्छी लाग्यो, अल्छी लाग्यो त्यत्तिकै बनाएको।
अल्छी लाग्यो?
यो त अनि बाठो छ त उहाँ। फ्रिजमा दबाई लाउने पनि यही।
मैले
के दबाई लाउनु भयो फ्रिजमा?
ग्यास्ट्रिकको दबाई फ्रिजमा हाल्ने पनि त्यही।
म अरे
दबाईको खोलमा पानी हाल्ने पनि त्यही।
किन नि दबाई खोलमा पानी हाल्नुभएको?
आइस बनाउनु।
आइस बनाउनु?
हेर्दा रहेछ अनि एउटामा धमिलो पानी हाल्छ अनि थाङ्ना यसो गर्छ, अर्को भाँडामा पनि थाप्छ।
मोबाइलमा हेरेर होला।
ल यहाँ चाहिँ मकै गोड्दै हुनुहुन्छ, म चाहिँ दर्शकमा।
पिङ्की बनाइदिएको दाजुभाइको नि त के मन परेको आइस खान्छ खुत्रुङ खुत्रुङ खुत्रुङ।
अनि त्यो फोनमा खाएको देख्छ नि त चाइनिजहरूले, कति मजाले आइस कुत्रुङ कुत्रुङ कुत्रुङ।
हाम्रो भाइ चाहिँ पनि खोजी खोजी अनि फ्रिज खुला छ भने त त्यो फ्रिजको सेतो माथि यस्तोरी चढ्छ अनि जहिले चाबी लगाइदिइहाल्छ। खाली छ भने त कुन दिन पल्टाइदिन्छ।
केटाकेटी त्यस्तै हो।
कति चकचकाउँछ आइस नआएको दुख्छ दुईजना नि।
कराउनु कराउनु दाजुलाई कराउनु, कहिले जोतिदिँदैन।
बल्ल बल्ल आएको 3 दिनमा काउनेबाट गोरु
ऊ त्यहाँ जोत्दै थियो।
कहाँ
यहाँ नजोतिदिएर कराउँदैछ बाउजूले, देवरलाई कराउँदैछ है।
हिजो आएको नि, हिजो ल्याएको नि।
हो त्यहाँ जोत्यो त्यति त्यो सम्झना पनि जोतिदिइहाल्नु त्यो मेरो सम्झना।
त्यही त
बिचरा एक हल गोरु छ, कतिवटा ठाउँ ताना तान हो।
भोलि आफ्नै जोड्ने पर्सि ल्याउनु।
ल यहाँ चाहिँ
कल्पना दिइसकेको छ फेरि।
ल हाम्रो दाजु कति दिनमा पैसा थापेर आउनुभयो त?
यो गोमाको मकै बाक्लो भएर अस्ति कहाँ जान्छ को चौरमीले बाक्ला बाक्लै निकै सानो।
कहाँ जोतेर ल्याइसक्नु भएछ आज फेरि?
यो दबाई हाने कि हाने को नि, किरा लाग्दैन के हो।
कहाँ जोत्नु ऊ त्यहाँ सुनको घर माथितिर जोत्दै
भोलि त आफ्नै जोत्ने हो।
ए
ल ल बिदा गर्न ए आलो जो बोक्ने ए
अँ अँ
ले
हाम्रो दाजुको ड्युटी नै त्यही हो,
कल्पना रिसाएर मर्नु आँट्यो। मलाई चाहिँ सबैतिर जोतिसक्यो, मेरो चाहिँ खै सबै पाल्थे भन्छन्।
सबैले थर्काउँछ होइन दाजु? कान सुनेको भए त मरिजाउँ के।
अनि ऊ साथी आमालाई पनि भन्छ, ऊ त्यहाँ एक कल्पना के अरे ऊ माथि।
त्यसले खाना खाने मान्छे
हिजो व्रत बसायो होला नि त।
घर गएर बाउले पकाएको रहेछ त्यहाँदेखि ल्याएको।
मुन्टा चुट्टाको ए म त यसरी उखाल्थेँ त नि।
ए मजाले यो अलिक बारमा त हुने रहेछ नि मजाले नि।
यहाँ त डल्लै यत्रो यत्रो।
त्यही त नि, हेर मकै
मकै गोड्नु पर्ने त नि।
अनि यो लट्टे रोग रुँगेर भयो त
गोडिहाल्नु पर्यो, रुङ्नु पर्छ अलिक बार।
मकै हुर्किसक्यो।
खन्नु आइदिनुहुन्छ।
म त बरु धान रोप्नु बोलाओस् होइन आउँछु, तर यो मकै रोप्नु र ए गोड्नु र कोदो रोप्नु चाहिँ बन्दै आउँदैन।
किन नि?
ओ मुनि मुनि खनी पठाउँछु र कोदो चाहिँ आउँदै आउँदैन।
ए
ठिकै छ नि त, आग अब यहाँ बर्खा लागेपछि यहीँ धान रोप्न आइज नि त।
बोला न आइहाल्छ।
अब अरू ठाउँ रोपौँ भन्ने धेर छ, यहाँ चाहिँ यहीँ रोप्नुपर्छ।
भनेपछि अब विचार गरेर अब आगो बर्खामा यहाँ आउने धान रोप्नु बारीमा।
बिघा बिघा छ होइन।
तलको त दिएन, यो पनि कुन दिन दिँदैन, अनि हेरेको हेरेकै हुन्छ।
धनी आएपछि सुन्छु मकै छर्ने।
यहाँ चाहिँ यहाँ किन उयो अर्काको हो यो नदिएको नि।
अरूको हो त। टेक्नुलाई बाटो खोजेको त्यसीमा टोक्ने
ओ बाटो खोजी खोजी छिर्छु त म त।
खोइ मैले माटो लाइन हो
केमा हौ?
मकैमा
माकुरीले चुरोट खानु सिकाएर मम्मीले कुटिन्जेल भएकोहरू पो त।
मै हो नि।
चुरोट खानु सिकाउने,
आएको रहेछ त।
चुरोट खानु सिकाएर केटाकेटीको बेलामा।
के खतरा भन्छस् त्यो खैनी भर्खरै सिक्दै थियौँ कि, अनि डबले कान्छालाई खुवाएको मातेछ बचियाको, भमिट गरेर के के गरेछ त्यो त हामीलाई।
आयो म त मातेको उयो सञ्जीवको बाउको घुरेर मुनि बट्टामा भेटाएर खाएर क्या खैनीले मातेर घरै नपुगेको बच्चा बेलामा अनेक अनेक गरेको। यता त पहिले बट्टामा पाउँछ नि त खैनी, पुरा के हो के हो नि। अनि त्यसरी मारेर खाएको त ए घर नपुगेर।
मैले त झन् बाउको चुरोट चोरेर खाने भएको,
केटीले त सुरुमा त सख सालको पत्तामा बेरेर खानु सिकाए सिकाए लास्ट ओरिजिनल चुरोटमा पो पुऱ्याएको नि, खतरा हो नि मान्छे। माइतीमा हुँदाखेरि त थोरै होइन झुमाले त हामीलाई सिकाएको त।
उपाद्रो कम्ती गरेको हो मैले।
बालापनमा गर्नु गरियो,
गऱ्यो।
त्यता छैन होला अब यता होला।
अहिले सम्झिँदा अचम्मै लाग्यो।
अचम्म ऊ देखेँ।
फेरि अलिक राम्रोमा आउनु नि। खालि चुरोटहरू, सालको पत्ता बेरो चोर्दै खाँदै। म त अब नानी लिएर हिँड्छु।
अब जाने घर?
अँ, ऊ 1 बजे स्कुल
दाइ चाहिँ हुनुहुन्छ कि जानुभयो?
दाइ त हिजो गइहाल्नु भयो।
ऊ त्यो कुना हो सानो, ऊ त्यता हो, ऊ त्यहाँ कुनामा देख्दैन हो आँखा, हौ त्यताहरू।
यो ए मरे
यो त जति टिप्यो उति बढ्छ नि त, फैलिन्छ। अस्ति हामीले टिपेर खाइसक्यो।
गयो।
पुग्यो?
अँ
तर कति तिनजना होइन?
दुईजना बुढाबुढी।
तिनजना। ए भान्जाले खाँदैन?
त्यो त छिरिक्कै खाँदैन।
ल ल ल जाऊ जाऊ जाऊ, म पनि अब जाने।
हिँडेँ म त घामले कम्ती गोरी छुइनँ, भरे डढेर काली भयो भने को आयो भन्यो भने चाहिँ के भन्नु?
अँ जुमाको भूत भन्नु क्या।
हामी अलिक धेरै धेरै खानुपर्छ क्या।
काम गर्ने तिनजना, खाने चाहिँ धेरै।
नखाने?
म जाऊ न कान्छी लिएर आऊ।
नखाने म त अघि अहिले त खाएरै भात खाएर आएको।
भात त सबैले खाँदैन,
केटाकेटीहरू सबै माथि गयो, यहाँ ल्याउनु न
आफै दिनभरि खान्छ कि एक घन्टा।
एउटा नखाने भन्छ त।
हिजो उसको साथीहरू खाएर कहाँ पुगिसक्यो, मसँग पनि भरे म सक्ने बेलासम्म खाँदै थियो। भयो खानु ल।
म त झोल मात्रै खानु पऱ्यो क्या अलिकति।
भान्जा ठुलो
अँ ढिलो खान्छ भात पनि त्यस्तै।
ल मकै गोड्ने खेतालेहरू चाहिँ
दिदी किन अलिक खानु न नभए।
भयो।
खाजा यता चाहिँ नखाने अरे। किन नखाएको हौ कान्छी माया? अनि हामी खाने तिमी हेर्ने त भएन नि त नि यसरी।
केही हुँदैन, म त भात खाएर आएको नि, अल्छी लागेर आएको त म।
केटाकेटीहरू
फुपूलाई चाहिँ एउटा मम्मीलाई
दुईवटा माथि ल्याइदेऊ अनि
दुईटा माथि लैजा न
र बाँडी खानु यता
मम्मी।
एक डोडा दुई पल्ट तिम्रो होइन।
फुटाउनु नि, पख न आउँदैछु।
त्यहाँ रोटी छ छैन? उता गएर गिलास लिएर आउनु भाउजूको तल सानो सानो गिलास एकाछिन गिलास लिएर आउनु।
जाऊ किचनमा फ्रिजमाथि जाऊ।
रोटी छ?
चाउचाउ त मिठो बनाउनु भएछ।
टमाटर प्याज लाग्नु नलाग्नु बिचरा अप्ठ्यारो लाग्यो।
त्यो त खाँदैन नि त अर्को त, अनि थुक्पा भुटेको खाँदैन घरमा ल्याइहाल्नु।
मलाई हिजो कुसुम बहिनीले थुक्पा चटपटे बनाएर दिएको थियो, मिठो भएको थियो। तँलाई लिएको कि कसलाई लिएको? ए
खाँदिनँ भनेको म
अब ल्याइदियो त खाऊ न त हौ, के साह्रो
ल्याइदिएको हो।
खाऊ न हौ, पुग्छ भने सबैले खाना भइहाल्यो।
तिमीहरूलाई छ कि छैन? कत्रो ल्याइदिएको, म त अहिले चाहिँ भात खाएर पो आएको त, अघि पनि खाएको भात, अनि फेरि जुरुक जुरुक उठेको त भएर भोक पो लागिरहेको, फेरि अनि खाइवरी थाल चाहिँ त्यतिकै अल्छी लागेको, खानु चाहिँ अल्छी लागेर मेरो बाले टक्क हात धोएर यतै हालिदिएको, थाल पनि धोएको छैन।
छ क्या छ। ऊ दिदीले खान्छ होला आधी। मकै खन्नु लाउँछ भनेर खाजा खानु मान्दैन त।
होइन खन्नु त म खान्छु, यो डल्ली
नलाउने हौ खन्नु।
आयो
त्यस्तो पछि हट्ने त छैन कि, डल्लीलाई अघिदेखि बिदा गरेँ,
त्यही त, मान्छे त अलिक जाँगरिलो मान्छे हो भन्दै यहाँनिर भन्दैछु।
अनि अहिले भात खाएको कि, अनि त्यही भएर चाहिँ खानै मन नलाग्यो यहाँ डल्ली।
खाऊ न खाऊ।
ल साथीहरू, म चाहिँ चाउचाउ खाएर पनि यहाँनिर साथीले जुनार ल्याइदिएको थियो, अनि यो खाँदैछु जुनार। साथीहरू जुनार। ए खेतालाहरूले सक्नु आँटेछ अब। जुनार राख जुनार
माटै माटो रहेछ क्या,
फुरफुर रहेछ।
त्यसै भएर पो मेरो सर्दो।
गुटुटु कुदेर है बिहानदेखिको। यति सकिसक्यो, अब यति छ। ल एक एक पिस खाम जुनार,
खाइदिइहालौँ न त।
टप्प टिपेर कप्प खाइहाल्नु।
दिएन।
ल कुखुराहरू पनि बट्ट चर्दैछ।
भाउजू त नाचेन आफ्नो दुईजना आमा छोरा नाचेन एक थरी।
म चाहिँ यहाँनिर के भन्थ्यो, मकैको धनी आलीको डिलमा बसेर भित्तामा बसेर हेर्दैछु। खेतालोहरूले को कोले ठग्दैछ भनेर म यहाँ विचार गर्दैछु।
म होला हौ अलिक नठग्ने त।
नठगिकन गरौँ है कि कान्छीले ठग्दैछ हौ?
को नि है, कान्छीले ठग्दैछ कि क्या?
रेकर्ड गरिहालौँ है।
अँ अँ ओ कान्छी मायाले ठग्दैछ जस्तो छ, त्यहाँ त हात ढिलो चलाउँदैछ।
एउटै झ्याप ताने ताने एक ठाउँ मात्रै खनिरहेको छ दिदी चाहिँ, छिटो नखनेर।
लास्टमा त दिदी पो अरे। ल हाम्रो मकै पनि गोडेर सक्नु आँट्यो, खाजा खाएर बलियो भएर
म त कुटे त नाचेको नाचेको घरि र घरि।
निस्किँदैन त हौ भनेर ठोको ठोको कान्छ।
ढुङ्गामा लप पर्यो हौ। अँ
मर्रै निस्किँदैन त।
अनि म चाहिँ साथीहरू खानु चाहिँ सक्ने हो, काम गर्नु चाहिँ नसक्ने खालको मान्छे परेँ म चाहिँ यहाँ। अनि
तपाईँको अहिले रेस्ट गर्ने टाइम हो क्या।
मलाई माथिदेखि नै रेस्ट गर भनेर पठाएको छ, त्यही भएर हेड क्वार्टरबाटै यहाँनिर अर्डर आएर रमित हेर्दै बस्दैछु, के गर्नु।
पिर नगर्नु नि पछि त।
रमित हेर्नु बाहेक अरू उपरान्त केही देखिनँ मैले यहाँ।
बल्ल बल्ल भगवान्ले माथिबाट लभ लेटर पठाइदिएको छ होइन, रेस्ट गर्नु परेन।
धेरै काम गरिस् हेर केटी, अब तेरो रेस्ट गर्ने भनेर 18 वर्षमा सम्झेछ।
कति
कान्छीले भनेको कमुलो छ अन्त छिटो मेलो उडेको रहेछ भन्दै।
अन्त छिटो मेलो उडेको रहेछ क्या, त्यही भएर
झन्डै खन्टाङ खन्टाङ गर्दैन होइन।
अरूले काम गरेको देख्दा त कम्ती मजा आउँदैन नि खनेको हेर्दा त। आफूले खन्नु पर्यो भने फोक्सो कलेजो सबै बाहिर निस्किन्छ।
तलको त ओइरहेको छ होला।
तलको अब त्यत्तिकै छोडिदिनु, त्यो अब पछि सामान थुपारेन भने छाँटेर त्यतिकै फल्यो भने खानु, अब फलेन भने के गर्नु त।
नगर्ने भने भनेको छ पद्माको
घाँस लानुको लागि होला नि।
जस्तो मम्मीले लान्छ।
अन्त नि त्यत्तिकै होस्, अब पछि यो भएन भने त्यत्तिकै फल्छ, त्यत्तिकै खाने भन्नु नि। अब के गर्नु त, सामान लिएर थुपार्ने भन्छ त।
फेरि
सबै त्यसले त उयो पो हाँस भित्ता पो त्यहाँ सागबारी पो कोताल्दैछ, भित्ता कोताल्दैछ हौ।
कता हो कता?
ग्याङ बाटो लाग्दैछ कता हो। हाम्रो घाम पनि उहाँ झर्दैछ।
ए रोटी जानु हुँदैन, गाडीहरू आउँछ।
अहिले त 6 बजेसम्म उज्यालो हुन्छ।
मान्छेको तिनटी छोरी नाचिहाल्छन्।
तिनटी छोरी र एउटा छोरा त नि अब त्यति भएपछि
राम्रो राम्रो नाच्छ त फेरि तिनटी।
रेसल घुमाउनु पर्दैन। दसैँमा एउटा उफर किन अनि त्यहाँबाट
तिहारमा चारजना होइन भइहाल्छ, तिनवटा चारवटा नाच्यो, पाँचजना।
कति तिनवटा छोरी एउटा छोरा नाचिहाल्छ, आफू चाहिँ पैसा कलेक्सन गर्दै हिँड्नु क्या।
म चाहिँ त बजाउने बोक्नु होला, अनि उनीहरू नाचिहाल्छ।
अँ बजाउने बोकेर।
दक्षिणाको लागि त अनि त्यति त गर्नु परिहाल्छ नि हौ।
अँ
बजाउने बोक्नु कुन ठुलो कुरो।
ल घुम्ने नि त्यसै गर्नु कि के हो, यति वरिपरि मात्रै।
सबै। ल साथीहरू, उता बहिनीहरूले चाहिँ मकै गोडिसक्नु आँट्नु भएको छ नि त। अनि 5:30 पनि भइसक्यो। अनि अब म चाहिँ घरतिर लागेँ साथीहरू। अनि आजको भिडियो चाहिँ त्यही नन्दा बहिनीहरूको मकै गोड्ने खेतालो, म चाहिँ होइन साथीहरू, म चाहिँ हेर्ने मात्रै। अनि त्यस्तै छ आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my family. Bye bye साथीहरू।